हर्क साम्पाङलाई नालायक भनेर धेरै नै
श्रम संस्कृति पार्टी पनि बन्द गर्छु। सांसदको त्यो बिल्ला पनि सभामुखज्यूलाई ल है हजुर मैले त सुहाएन, म त नालायक भएँ, म फटा निस्केँ।
हर्क साम्पाङलाई नालायक भनेर धेरै नै गाली आइसकेपछि हर्क साम्पाङले चित्त दुखाउँदै भन्नुभयो, बरु म यो श्रम संस्कृति भन्ने पार्टी नै बन्द गर्छु, आफ्नो सांसदको लोगो सभामुखलाई बुझाउँछु भन्दै गुनासो गर्नुभयो। साथीहरू, हर्क साम्पाङले राम्रो काम गरेको किन देख्दैन मान्छेहरू? हर्क साम्पाङले हरेक ठाउँमा श्रमदान गरेर धेरै नै देशको लागि काम गरिसक्नु भएको छ भने हर्क साम्पाङले संसद भवनभित्र एक दुईवटा प्रश्न राख्दाखेरि यति साह्रो नालायक भन्नुपर्ने जरुरत थिएन, किनकि बिचरा हर्क साम्पाङको चित्त दुखेको छ, मलाई पनि चित्त दुखो। साथीहरू, विरोध गर्नु पाइन्छ, तर विरोध गर्न पाइन्छ भन्दैमा यति साह्रो हेर्नुहोस् त नालायक भन्न मिल्छ? एउटा धरानमा मेयर बनेर आइसके पछाडि उनीले राजनीतिक गर्नुपर्छ है भनेर चाहिँ एउटा राष्ट्रिय पार्टी बनाएर अहिले श्रम संस्कृति पार्टी बनाएर 7 सिट लिएर चाहिँ संसद भवन छिरिसकेका व्यक्ति हुन् भने उनले देशकै हितका लागि धेरै काम गर्नुपर्छ र देश यसरी बनाउनुपर्छ कि विदेशी ऋण लिएर देश कहिले पनि बन्दैन। देश बनाउनु पर्छ भने पसिना आफ्नै देशमा आफै बगाउनुपर्छ। हाम्रा 3 करोड नेपालीका कम्तीमा पनि 1.5 करोड हात चाहिँ चल्नुपर्छ, त्यस कारणले गर्दा मात्रै देश बन्छ भन्दै उनले अभियान छेड्दै श्रम संस्कृति पार्टी अगुवा बनाएर हिँडिरहेको बेला अहिले संसद भवनभित्र प्रतिस्पर्धी भएर चाहिँ उनले आफ्ना कुरा दर र खरो राख्दैमा यति साह्रो नालायक भन्ने गाली नगरौँ साथीहरू। हर्क साम्पाङले काम गर्दै आएका कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ। धरानमै मेयर भएकै बेला हेर्नुहोस् कति धेरै काम गर्नुभएको छ। श्रम सांस्कृतिक पार्टी खोले पछाडि त झन् अझै बढी काम गर्नुभएको छ भने धरानमा मेयर भएकै बेला श्रम सांस्कृतिक पार्क बनाउनु भएको छ उहाँले। अस्ट्रेलियाको राजधानी भन्दा कमी छैन खोलाको बगरमा, तपाईँहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ भने ल हेर्नुहोस् त हर्क साम्पाङले कसरी चित्त दुखाउनु भयो, म त अति दुःख लाग्यो।
श्रम संस्कृति पार्टी पनि बन्द गर्छु है, चलाउँदिनँ म। सांसदको त्यो बिल्ला पनि सभामुखज्यूलाई ल है हजुर मैले त सुहाएन, म त नालायक भएँ, म फटा निस्केछु भनेर राजीनामा दिन्छु।
ल यहाँ हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
श्रम संस्कृति पार्टी पनि बन्द गर्छु है, चलाउँदिनँ म।
बिचरा हेर्नुहोस्, यति साह्रो गाली पनि नगर्नुहोस् नालायक भनेर। बिचरा कठोर मन भएका हर्क साम्पाङको पनि हृदय दुखेछ, किनकि हर्क साम्पाङ सानोतिनो कुरालाई वास्ता नगर्ने हुन्, तर उनी जस्तो सुकै कुराको पनि जवाफ चाहिँ दिन पछि नहट्ने व्यक्ति हुन् भने यसरी नराम्रो भनिदिइसकेपछि मान्छे हो साथीहरू, मान्छे ढुङ्गाको त मन पग्लिन्छ अरे। बिचरा हर्क साम्पाङ त एउटा किराँतको छोरा हुन्, उनीमा पाप छैन, उनी जे देख्छन् सत्य बोल्छन् र अर्ग्यानिक कुरा गर्छन्, सत्यलाई सत्य उनको कुरा ठेट टु ठेट जवाफ दिइहाल्नु पर्ने छ भने सत्य कुरा त्यही पनि हो। मिठा कुरा बोलेर चिप्ले घसेर देशैभित्र खरानी बनाउनु भन्दा त बरु खस्रो बोलेर देशै बनाउनु राम्रो कुरा हो भन्ने लाग्छ। हर्क साम्पाङको म सपोर्टर पनि होइन, म विरोधी पनि होइन, तर मान्छेलाई यतिसम्म उत्रेर गाली चाहिँ गर्नु हुँदैन, किनकि हर्क साम्पाङ एउटा श्रम संस्कृति पार्टीको सभापति हुन्। सभापति भइसकेको व्यक्तिलाई यसरी नालायक भन्ने शब्द तपाईँ हामी कसैले पनि गर्नु हुँदैन। हाम्रो नेपाली समाजमा मानवता हराउँदै गएको छ। साथीहरू, तपाईँलाई कस्तो लाग्छ बिचरा हर्क साम्पाङले यसरी गुनासो गरेर? यो भिडियो देखेपछि मेरो त हृदयको कुना कुनाबाट कता कता अचम्म लागेर आयो भने हाम्रो देश कसरी बन्छ त यसरी गाली गलोज गरेर भन्ने लाग्छ। हो दर्शकबिन, बिचरा हर्क साम्पाङले आफ्नो देश बनाउनका लागि कसरत गरेका छन्। उनले पूर्वदेखि पश्चिमसम्म हरेक ठाउँमा समस्या देखेर चाहिँ समस्याको समाधान श्रमबाटै गर्छु भन्दै उहाँले श्रमबाट गरिराख्नु भएको छ। तर श्रमबाट काम गर्दाखेरि पनि हर्क साम्पाङलाई क्युआर क्युआर भनेर भनेर अहिले अप्ठ्यारो पार्न खोजिराखिएको छ। तर जति नै क्युआर क्युआर भने पनि हर्क साम्पाङले क्युआरबाट उठाएर आफ्नो मुखमा 1 रुपियाँ पैसा हालेको छैनन् भन्ने कुरो प्रष्ट हुँदा हुँदै पनि विरोधीहरूले यस्तो नमजाको विरोध गर्न हुँदैन। विरोध गर्नुपर्छ, तर चाहिँदो कुराको विरोध गर्नुपर्छ। मैले पनि बेला मौका विरोध गर्छु, तर यति तल्लो स्तरमा उत्रेर गाली गर्नु हुँदैन। बिचरा श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङलाई नालायक भनेपछि बिचराको चित्त यति दुखो यति दुखो, साँच्चीकै भन्नुपर्दा मेरो पनि चित्त दुखेको छ। दर्शकबिन, यसरी गाली गलोज गरेर हाम्रो नेपाली समाज कहिले पनि सुध्रिँदैन। हाम्रा छोरा नातिले के सिक्ने भन्ने प्रश्न उठ्नेछ। त्यस कारणले गर्दा गाली गलोज गर्नुभन्दा पनि राम्रो तरिकाले सभ्य भाषामा लेख्ने गरौँ।
हो दर्शकबिन, सभ्य भाषामा लेख्दाखेरि पनि बुझ्ने मान्छेले बुझिहाल्छ, नबुझ्नेलाई त जति बुझाए पनि बुझाउन सकिँदैन। निदाको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर निदा जसो गर्ने व्यक्तिलाई उठाउन सकिँदैन भन्ने हाम्रो नेपाली समाजमा एउटा कथा नै छ। साँच्चीकै त्यस्तै हो दर्शकबिन। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले बढी जस्तो गाली गर्ने भन्ने बुझेका छन् हर्क साम्पाङले, किनकि जति जे भए पनि मलाई गाली गलोज गर्ने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले हुन् भन्ने प्रष्ट बुझेका छन्। त्यसकारणले गर्दाखेरि तपाईहरुले गाली नगर्नुहोस् र कतिपयले जातिवादी हो हर्क साम्पाङ भनेर पनि भन्छन्, तर जातिवादी नहुन पनि सक्छन्, होइन जस्तो पनि लाग्छ, किनकि उनले 3 करोड नेपाली समेटेर अगाडि बढ्नुपर्छ है भन्ने सोच पनि राखेका छन् भने कुनै ठाउँमा हर्क साम्पाङलाई चाहिँ पास्टर भनेर गाली पनि गरेको देखिन्छ। तर हर्क साम्पाङ पास्टरै भए पनि तपाईहरुको के को टाउको दुखाइ? तपाईहरुलाई पनि पास्टर बन्न मन छ भने तपाईहरु पनि धर्म परिवर्तन गरेर जानुहोस्, होइन भने आफ्नो आफ्नो सोच आफ्नो आफ्नो विचारले धर्म कर्म सबै कुरा मान्न पाइन्छ। हाम्रो नेपालको कानुनमै लेखिएको छ, कानुनमा भएको कुरालाई विरोध गर्न कसैले पनि पाउँदैन र गर्नु पनि हुँदैन। हो दर्शकबिन, यसरी हरेक कुरा निकालेर फसाउने अनि जालजेल गर्ने अब यस्तो काम नगरौँ। र हर्क साम्पाङलाई नि म के भन्छु भने खुरुन्दार बालेन शाह बालेन शाह भन्दै बालेन शाहको पछि तपाईँ पनि नलाग्नुहोस्। तपाईँले एकजनाले मात्रै विरोध गरेर हुँदैन, अरू पनि प्रतिस्पर्धी छन्। त्यस कारणले गर्दा तपाईँलाई काङ्ग्रेस एमाले अगुवा बनाएर तपाईँलाई गोटी त बनाएको होइन भन्ने प्रश्न उठिरहेको बेला तपाईँ पनि थोरै सचेत हुनुपर्ने हुन्छ। तपाईँ नयाँ पार्टी खोलेर अहिले उदाउँदै गरेको तपाईँलाई पुराना पार्टीका नेताहरूले बोकेर गोटी पनि बनाउन सक्ने सम्भावना हुन्छ। त्यसका लागि तपाईँ सचेत हुनुहोला, तपाईँको पार्टीलाई अगाडि लिएर जानुहोस्, सबैलाई समेट्नुहोस् र तपाईँको पार्टीभित्र भएका जातिवादी सिद्धान्त बोक्ने एक दुईजनालाई सम्झाएर चाहिँ मान्छे बनाउनुहोस्। त्यस कारणले गर्दा श्रम संस्कृति पार्टी भोलि 3 करोड नेपालीले मन पराउने बनोस् भन्ने मेरो पनि चाहना हो। हामी हेर्दैछौँ, निहाल्दैछौँ देशमा कुन पार्टीले काम गर्छ भन्ने कुरा सबै साथीभाइबाट हाम्रो छलफल पनि भइरहेको हुन्छ। अहिले योचोटि अब रासपालाई हेर्ने हो। रासपाको सरकारले 5 वर्षभित्रमा काम गरेर जनतालाई सुनिश्चित गर्न सकेन, जनताको भावना बुझेन भने फेरि नयाँ आउने को हो त भन्दाखेरि अहिलेको हकमा श्रम संस्कृति पार्टी नै हो भन्ने बुझ्छन् मान्छेले। तर कतिपयको बुझाइमा काङ्ग्रेसका गगन थापाले पक्कै पनि अब यसपालि रासपाले राम्रो काम गर्न सकेन भने अर्कोचोटि लिड गर्छन् काङ्ग्रेसका गगन थापाले भन्दैछन्। काङ्ग्रेसका गगन थापा पनि दर्शकबिन रासपाको महाधिवेशनमा गइसकेपछि नेपाली जनताले मन पराइसकेका छन्, किनकि एउटा ठुलो दलको पार्टीको महाधिवेशनमा सबै दलका नेताहरूलाई निमन्त्रण गरिएको हुन्छ, तर कोही पनि निमन्त्रणमा नजाँदाखेरि जो जो गएनन् तिनलाई जनताले बहिष्कार गर्नेछन्। जो जो गएर त्यहाँनिर आफ्ना मन्तव्यहरू राखेका छन् उनीहरूलाई जनताले पनि साथ र सपोर्ट दिनेछन्। त्यस कारणले गर्दाखेरि दर्शकबिन अहिले नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पनि जनताको मन जित्न सफल भएका छन् भने आउँदो 5 वर्ष पछाडि भावी प्रधानमन्त्री बन्ने सम्भावना उहाँलाई पनि देखिन्छ। हर्क साम्पाङले पनि आफ्नो मुख सम्हालेर चाहिँ काम गरेर अगाडि बढ्ने हो भने श्रम संस्कृति पार्टी पनि पछि हट्छ भन्न चाहिँ कुरा होइन, तर हर्क साम्पाङको पनि कति कुरा अभिव्यक्तिहरू अलिकति घोचपेचमा जान्छ भने हर्क साम्पाङ जस्तो एउटा नेतृत्व लिएर हिँडेको व्यक्ति अलिकति सानातिना कुरामा अल्झिनु हुँदैन भन्ने मेरा प्रश्न हुन्। दर्शकबिन, तपाईहरुलाई यो मेरो भनाइ कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। हवस् त, बाई बाई।